घोषणा गर्न सम्भव थिएन। त्यसमा हामीले पहल लियौँ र संविधान सभाबाट संविधान घोषणा भयो। त्यो घोषणा पनि धेरै व्यवधान थिए। कमरेडहरू र मित्रहरू, मैले जब इतिहासलाई फर्केर सम्झिन्छु, नेपालको युद्धको स्थितिलाई शान्तिमा ल्याउने कुरा सजिलो थिएन। धेरै ठुलो ऐतिहासिक परिघटना हो त्यो, त्यो धेरै जटिल प्रक्रिया पनि हो त्यो, त्यो सजिलो प्रक्रिया होइन। विश्व इतिहासका विद्रोह र क्रान्तिलाई हामीले हेरेका छौँ र एउटा युद्धलाई शान्तिमा रूपान्तरण गरेर लोकतान्त्रिक तरिकाले त्यसको व्यवस्थापन गर्ने कुरा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यति ठुलो ऐतिहासिक परिघटनालाई हामीले मूलभूत रूपमा सफलताका साथ व्यवस्थापन गर्न सक्यौँ भने यो हामी दुईटै पार्टीहरूको बीचको वैचारिक, राजनैतिक र व्यवहारगत ढङ्गको पनि निरन्तरको संवाद, सहकार्य, बहस, सङ्घर्ष पनि यो सबैको परिणाम थियो। र संविधान सभाबाट संविधान पनि तिनै जटिलता र चुनौतीहरूको सामना गरेर भएको म स्मरण मात्रै गराउन चाहन्छु आजको यो ऐतिहासिक दिनमा कि निकै जटिल परिस्थितिको सामना गरेर तपाईहरूलाई थाहा छ, देशभित्र बाहिर धेरै धेरै अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर नै हामीले संविधान निर्माण गर्यौँ र अनि संविधान कार्यान्वयनको चुनौती त्यत्तिकै ठुलो चुनौती थियो। संविधान त बन्यो, अनि अब यो संविधान फेरि कार्यान्वयन हुने हो कि होइन, देश एकताबद्ध रहने हो कि होइन, तराई, मधेस, पहाड, हिमाल सबै मिलेर निर्वाचनतिर लगेर हामीले यो संविधान कार्यान्वयनको सबैभन्दा संवेदनशील र आधारभूत पक्षलाई सफल पार्न सक्ने हौँ कि होइनौँ भन्ने निकै ठुलो प्रश्न हामी सबैको मनमा थियो, आम नेपाली जनताको मनमा पनि थियो। देशभित्र, देशतिर बाहिर रहेका सबै नेपालीहरूलाई पनि त्यो प्रश्नले त्यत्तिकै पिरोलेको थियो। र त्यति बेला पनि यो कार्यान्वयनमा हामीहरूले जुन विवेकको प्रदर्शन गर्यौँ, जुन धैर्यता देखायौँ, जुन साहसको प्रदर्शन गर्यौँ, त्यसैको परिणाम हामीले स्थानीय तह, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यो पनि सामान्य कुरा होइन। यसलाई हुन त तपाईँ हामी अहिले जीवित रहेका मान्छेहरूले त यसलाई सामान्य रूपमा नै हेर्न सक्छौँ। हामी आफै त्यसमा सहभागी छौँ, हामी आफै त्यसका खेलाडीहरू छौँ। तर विश्व इतिहासको चाहिँ परिप्रेक्ष्यमा हेर्दा र भविष्यको दृष्टिबाट पनि हेर्दा यी परिघटनाहरू सामान्य परिघटना होइनन् र यिनलाई व्यवस्थापन गर्ने चुनौती सामान्य चुनौती होइन। हामीले त्यसको सामना गर्यौँ र अब देशमा स्थिरता चाहिन्छ, अब देशमा विकास र समृद्धि चाहिन्छ। जनता अहिले जसरी लामो समयदेखि राजनीतिक अस्तव्यस्तता र अराजकता र राजनीतिक निरङ्कुशताको शिकार भएर विकास र समृद्धिबाट वञ्चित भएको स्थिति छ। प्रकृतिले धेरै वरदान हामीलाई दिएको छ, तर त्यो प्रकृतिले दिएका वरदानलाई सदुपयोग गर्नुपर्ने राजनीतिक नेतृत्वको अभावको कारण भनौँ या राजनीतिक अराजकताको कारण हामी पछि पर्यौँ। हामीसँगै आन्दोलनमा रहेका धेरै देशहरू विकासको नयाँ ठाउँमा पुगे। यसको सम्बोधन कसरी गर्ने, यो कहाँबाट गएर हामीले कसले पहल लिने र देशलाई एउटा राष्ट्रिय एकतामा आबद्ध गर्ने एउटा बलियो सूत्रमा बाँध्ने अनि देशमा अराजकता र अस्थिरताको अन्त्य गर्ने र विकास र समृद्धिको एउटा नयाँ युगतिर लैजाने, सामाजिक न्यायसहित जसरी हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्यायसहित सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई पनि समुचित प्रतिनिधित्व दिँदै सबैको सहभागितामा एउटा समृद्ध नेपाल, समाजवादी नेपालतिर देशलाई लिएर जाने। अहिलेकै तत्कालको कुरामा हामी समाजवाद उन्मुखताको कुरा गरेका छौँ भने त्यो के बिन्दु हुन सक्छ भन्ने सन्दर्भमा नै हाम्रो बिचमा यद्यपि यो कुरा पहिलोचोटि अहिले सुरु भएको चाहिँ होइन। हामीले पार्टी एकता गर्नुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि पनि चर्चा नभएका होइन। 46 सालको ऐतिहासिक जनआन्दोलनले जो वातावरण दिएको थियो, पञ्चायत विरोधी आन्दोलनमा विजयसँगै नेपाली जनतामा जो आत्मविश्वास जागेको थियो, त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा एकता हुनुपर्छ र एउटा बलियो कम्युनिस्ट केन्द्र हुनुपर्छ भन्ने कुरा चलेकै हो। मैले त्यति बेलाको स्मरण गर्दै धेरै ठाउँमा सार्वजनिक सम्बोधनमा भनेको छु र कमरेड मदन भण्डारी जो त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा अगाडि आउनुभएको थियो।
र मेरो बीचमा पार्टी एकताकै एजेन्डामा छलफल गर्ने भएर समय समेत मिलाइएको कुरा मैले भन्दै आएको छु। र मैले आज यो मञ्चमा उभिएर पार्टी एकताको मिति घोषणाको तयारी गर्दै गर्दा म त्यो कुरा सम्झिन चाहन्छु। त्यो बेलादेखि कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने बहसको सुरुवात भएकै हो। अनि पछिल्लो चरणमा कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो, भर्खरै शान्ति सम्झौता भएको थियो। पटक पटक माधवजी नेतृत्वमा हुँदा पनि हाम्रो बिचमा कसरी संविधान सभाको निर्वाचनतिर देशलाई लैजाने, कसरी शान्ति प्रक्रियातिर लैजाने भन्ने धेरै कुरा भएका छन्। र अनि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रक्रियासँगै दुईटा पार्टीको बिचमा एकता गर्नुपर्छ भनेर श्रृङ्खलाबद्ध छलफल पनि हाम्रा भएका हुन्। म त्यो कुरा पनि आजको दिन स्मरण गराउन चाहन्छु। तर त्यसलाई सायद धेरै परिपक्व भइसकेको थिएन परिस्थिति, त्यसकारण हामी निष्कर्षमै पुग्न त सकेनौँ। तर हामीले इतिहासका ती कडीहरूलाई नसम्झिकन आजको यो अवस्थालाई ठिक ढङ्गले बुझ्न पनि सक्दैनौँ। र अहिले जब संविधान निर्माणको प्रक्रियामा, शान्ति सम्झौताको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा हाम्रा सहकार्यहरू र हाम्रा बीचमा छलफल बहसहरू घनीभूत रूपले अगाडि बढ्दै गए। यही बीचमा प्रदेश र सङ्घको निर्वाचनको अगाडि हामीलाई बडो गम्भीर ढङ्गले, मलाई आफैलाई भन्नुहुन्छ भने एउटा ठुलो युद्धको नेतृत्व, एउटा ठुलो शान्ति सम्झौताको हस्ताक्षरकर्ता, संविधान घोषणामा विशेष पहल गर्ने जिम्मेवारी, संविधान कार्यान्वयनमा देशलाई निर्वाचनतिर लैजाने जिम्मेवारी, सबैको सन्दर्भमा असाध्यै बढी चिन्ता भइरहेको थियो। अब यो देशमा स्थिरता, विकास र समृद्धितिर कसरी लैजाने भन्दा राजनीतिक गाँठो नफुकिकन अन्ततः पोलिटिक्स इन कमान्ड भनिन्छ, पोलिटिक्सले नै नेतृत्व गर्नुपर्ने हुन्छ भन्ने सोचेर कमरेड केपी ओली, अहिले नेकपा एमालेका अध्यक्ष र अहिले प्रधानमन्त्रीजीसँग मेरो चुनावभन्दा अगाडि गम्भीर ढङ्गले हाम्रो कुराकानीहरू भयो। पहिला त हामी वाम तालमेल मात्रै गरेर जाने कि भन्ने कुराबाट सुरु हुँदै थियो हाम्रो छलफल, तर वाम तालमेलले मात्रै आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्न सकिँदैन, कम्युनिस्ट आन्दोलनको भविष्यलाई हामीले सुनिश्चित गर्न सकिँदैन, राष्ट्रको एकतालाई सुदृढ गर्न पनि सकिँदैन। त्यसकारण आवश्यकता फेरि कम्युनिस्ट एकताका नै हो र यो कम्युनिस्ट एकताको अब चाहिँ आधार तयार भएको छ, किनकि हामी सबै अहिले समाजवाद उन्मुख हुँदै पुँजी, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा एकमत भइसकेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत राज्यद्वारा जनताका जायज मागहरूलाई सम्बोधन गर्ने जाने, इमान्दारी साथ राष्ट्र र जनताको सेवा गर्ने कुरामा हामी एक ठाउँमा आइपुगेका छौँ। हाम्रो गन्तव्य समाजवादतिर हो, कारण समाजवादी गन्तव्य अबको गन्तव्य हो। सामन्तवादमाथि राजनीतिक हिसाबले हाम्रो विजय भइ नै सकेको छ। त्यसकारण हाम्रो गन्तव्यमा पनि हामी एक ठाउँमा आइपुगेका छौँ। विधि र प्रक्रियामा पनि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नयाँ प्रयोग जहाँ नेपालमा मात्रै यति बेला सम्भव छ, अरू देशमा छैन। नेपालमा मात्रै दुई तिहाई बहुमत लोकप्रिय जनमत मात्र कम्युनिस्टहरू शासनमा आउने सम्भावना भएको देश अहिले सायद दुनियाँमा नेपाल मात्रै हो भन्ने सोचेर नै कमरेडहरू यो कुरालाई धेरै गम्भीर रूपले विचार गरेर नै हामीले वाम तालमेल मात्रैले समस्याको समाधान हुँदैन, पार्टी एकता नै गरेर एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने, हामी दुई पार्टी मात्रै होइन अरू कम्युनिस्टहरूलाई पनि हामीले अपिल गर्नुपर्दछ र एउटै कम्युनिस्ट केन्द्र नेपालमा बनाएर राष्ट्रिय एकता, राजनीतिक स्थिरता र विकास र समृद्धितिर देशलाई लैजाने तागतको रूपमा हामीले त्यसको नेतृत्व गर्नुपर्दछ। यही हाम्रो ऐतिहासिक दायित्व हो भन्ने ठानेर हामीले यही मञ्चबाट, यही सभा भवनबाट हामीले हस्ताक्षर गरेर असोज 17 गते पार्टी एकता संयोजन समिति गठन गरेका थियौँ र त्यहाँदेखि यहाँसम्म आउँदा हामीले जे गर्यौँ नेपाली जनताले भन्यो बिल्कुल ठिक गर्यौँ, गो एहेड भनेर निर्वाचनमा प्रदेश सभाको र सङ्घको निर्वाचन, केन्द्रको निर्वाचनमा जनताले जसरी अनुमोदन गर्यो त्यसबाट हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ। हाम्रो जिम्मेवारी अझ थपिएको छ। जनताले हामीलाई भरोसा गरेर स्थिरताको निम्ति, विकास र समृद्धिको निम्ति भनेर जसरी भनेको छ त्यसले जिम्मेवारी बढेको छ। मैले यति स्मरण किन गराएको त आजै गराउनु पर्ने किन भयो भने हामी त्यति ठुल्ठुला समस्याहरू, युद्धका समस्या, शान्ति सम्झौताका समस्या, सेना समायोजनका समस्या, हतियार व्यवस्थापनका समस्या, संविधान निर्माणका समस्या, संविधान कार्यान्वयनका समस्या हल गर्न सक्ने पार्टी र नेताको रूपमा नेपाली जनताले हामीलाई भरोसा गरेको हो भने अब हामीले एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र देशलाई समृद्धिको नयाँ यात्रातिर, नयाँ युगतिर लैजाने कुरामा पनि हाम्रो इतिहास र हाम्रा कर्महरू हेरेर नै, तपाईँ हामीले जनताको पक्षमा र राष्ट्रका पक्षमा लिएका अडानहरूलाई हेरेर नै नेपाली जनताले हामीलाई भरोसा गरेको हो। र हामीलाई अहिले कतैबाट पनि छुट छैन, दायाँ बायाँ गर्ने कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपीजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने, साझा घोषणा र साझा उम्मेद्वारको कुरा गर्यौँ। अब यो जनताको सम्पत्ति भएको छ। अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै छलफल गरेर एउटा तपाईँहरूलाई त लाग्ला अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि, बिग्रिन खोज्या छैन। हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ। र हिजो मात्रै हाम्रो बिचमा भएको म त्यो कुरा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। यो एकतालाई अब वैचारिक राजनीतिक विषयमा, साङ्गठनिक विषयमा, नीतिगत विषयमा हामीले कुरा एउटा निष्कर्षतिर लगि नै सकेका छौँ। सङ्गठनात्मक रूपले कुन मोडेलबाट एकतामा लैजाने भन्ने सन्दर्भमा हिजो हामी दुईटा अध्यक्षको बिचमा त्यसको मोडालिटीमा पनि हाम्रो एउटा सहमति भएको छ। त्यो हो हामीले सम्मानजनक ढङ्गले एकता गर्नुपर्दछ, कसैले कसैलाई ह्युमिलेट गर्ने, अपमानित गर्ने या विभेद गर्ने हुन सक्दैन। दोस्रो, हामीले एकता गर्दा समानताको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ, समानताको आधारमा एकता गर्नुपर्ने हुन्छ। तेस्रो, न्यायोचित किसिमले पनि हामीले एकता गर्नुपर्ने हुन्छ। त्यसकारण समानता, सम्मानजनक र न्यायोचित परिस्थिति के हो भन्ने कुरालाई नै विचार गरेर बुद्धिमत्तापूर्वक हामीले त्यो मोडालिटी डेभलप गर्नुपर्छ भन्ने समझदारी भएपछि आजको यो कार्यक्रममा हामीले एउटा सङ्कल्प सम्पूर्ण कमरेडहरूको अगाडि र आम जनताको अगाडि पनि हामीले प्रस्तुत गरेर केही बाँकी जो रहेको छ ती टेक्निकल ठुलो हुँदा कस्तो हुन्छ, सानो हुँदा कस्तो हुन्छ। हामी दुईटा ऐतिहासिक धाराहरू हौँ, हाम्रो आफ्नो ऐतिहासिक भूमिका छ। हामीले एकअर्कालाई सम्मान गर्नै पर्छ, एकअर्काबाट हामीले सिक्नै पर्छ। हाम्रो अब रणनीति, हामी अहिले कहीँ कोही जनयुद्धमा जाने कुरा गरेका छैनौँ र त्यो होइन पनि स्थिति। हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्दै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्ध नेपाल बनाउँदै समाजवादको आधार निर्माण गर्ने रणनीतिमा छौँ। हामी देशका सबै कम्युनिस्टहरूलाई ठाउँ केन्द्रित गर्न चाहन्छौँ। हामी अहिले सत्तामा छौँ, हामी सत्ता पक्ष भएर कुनै अहङ्कार र दम्भ नगरिकन प्रतिपक्षसँग पनि विकास र समृद्धिका मुद्दाहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर लिएर जान चाहन्छौँ। त्यसरी मात्रै हामी आजको देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ। हामीले एकअर्काको संवेदनशीलतालाई एकअर्काले गहिरो गरी बुझिदिनु पर्ने हुन्छ। हामीले एमालेका नेता कार्यकर्ताको संवेदनशीलतालाई, माओवादीले र माओवादीका नेता कार्यकर्ताको संवेदनशीलतालाई एमाले बुझ्न प्रयास गरिएन भने हामीले यसलाई राम्रोसँग सफल गर्ने एउटा ऐतिहासिक पहल लिएर एउटा नयाँ नेपाल र नेपालबाट विश्वलाई नै एउटा सन्देश दिन सकिँदैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामी नेताहरूले पार्टी एकता संयोजन समिति बनायौँ, साझा घोषणापत्र बनायौँ, साझा उम्मेद्वार बनायौँ, साझा रूपमा जनतामा गयौँ। अब तपाईँ कमरेडहरूको पनि, देशभरिका हजारौँ लाखौँ कार्यकर्ता कमरेडहरूको पनि जिम्मेवारी छ। नेतालाई गएर चाहिँ उल्टो पाल्टो लगाइदिएर पार्टी एकतालाई सुदृढ गर्नेबाट बिगार्ने होइन, त्यसलाई सपार्नेतिर हामी सबैले मद्दत गर्नुपर्ने हुन्छ। तपाईँहरूले गएर मेरो कान यताबाट नि भर्ने यताबाट नि भर्ने भयो भने असरै पर्दैन म भन्दिनँ, मान्छे हो। तर तपाईँहरूले चाहिँ सकारात्मक दिशामा ऐतिहासिक कर्म र जिम्मेवारीमा तपाईँहरूले सुझाव दिनुभयो भने त्यसको त्यही असर हुन्छ। फेरि मलाई मात्रै होइन, त्यो केपीजीलाई नै पक्कै हुन्छ होला भन्ठान्छु म चाहिँ, अरूलाई पनि हुन्छ। हामी मान्छेभन्दा त अरू केही नै होइनौँ, सिम्पल मान्छे, त्योभन्दा बढी त हामी केही होइनौँ। हामी एउटा सामूहिक प्रयासबाट, सामूहिक बलबाट एउटा ऐतिहासिक कार्य र जिम्मेवारीमा छौँ। त्यो जनताले दिएको जिम्मेवारी हो, त्यो तपाईँहरूले दिएको जिम्मेवारी हो। त्यो पुरा गर्नको लागि एउटा नयाँ सङ्कल्प आज पार्टी एकता स्थापना दिवस, लेनिन जयन्तीको यो दिनमा हामीले फेरि एकचोटि यो एकतालाई निष्कर्षमा पुर्याएर देशलाई एउटा नयाँ युगतिर डोर्याएर लिएर जाने, राष्ट्रिय एकताको नयाँ युगतिर, राष्ट्रिय समृद्धि र विकासको नयाँ युगतिर, समाजवाद उन्मुख राज्यको जे परिकल्पना हाम्रो संविधानले गरेको छ त्यसको परिपूर्ति गर्नेतिर अगाडि जाउँ। यही अपिल गर्दै र तपाईँहरूसँग फेरि हेर्दै जानु होला, तपाईँहरूले थाहा नपाएको दिन पार्टी एकताको घोषणा हुन्छ।